क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको पक्षबाट आज दार्जीलिङमा यो एउटा विरोध प्रदर्शन हामीले आज गरिरहेका छौँ। तपाईहरुलाई थाहा छ, गत 20 तारिकको दिन कलकत्ताको विधानसभामा अखण्ड बङ्गालको पक्षमा एउटा बङ्गाल सरकारले एउटा प्रस्ताव ल्याएको थियो, जुन प्रस्तावमाथि चर्चा हुने क्रममा बङ्गालका एकजना मन्त्री शोभनदेव चट्टोपाध्यायले गोर्खाहरू चियापत्ती टिप्नु आएका हुन्, यिनीहरू इन्फ्लक्स हो भन्ने एउटा आपत्तिजनक एउटा टिप्पणी गरेर भारतीय गोर्खाहरूलाई भारतभित्र पस्दा 1816 सालको सुगौली सन्धिको भूभागमा बस्ने बहुसङ्ख्यक गोर्खाहरूलाई यसरी इन्फ्लक्स बन्ने, बाहिरबाट चियापत्ती टिप्नको निम्ति आएको बङ्गालमा परेको भनेर भन्ने यो आपत्तिजनक टिप्पणी गर्दा पनि आज न बङ्गाल सरकार न भारत सरकारले यसको विरोध गर्यो र आज गोर्खाहरूको यो क्षेत्र दार्जीलिङ, तराई र डुवर्सको भूभाग भारतभित्र पस्दा यो नेपालको भूभाग भारत र नेपालको जुन चाहिँ सन्धि थियो, इस्ट इन्डिया कम्पनी र नेपालको जुन सन्धि थियो, त्यो सन्धि अनुसार, सुगौली सन्धि अनुसार भारतभित्र पसेको भूभागमा बस्ने गोर्खाहरूलाई यसरी इन्फ्लक्स भन्नु सरासर अन्याय हो। हामीले लामो समयदेखि भारतभित्र यो सुगौली सन्धिको भूभागलाई अलग राज्य गोर्खाल्यान्ड दिनुपर्छ भन्ने माग लगातार रूपमा चलिरहेको हो। 1986 सालमा यसलाई लिएर आन्दोलन भयो, त्यसपछि 2007 देखि लगातार आन्दोलन भयो, जुन आन्दोलनको परिणामस्वरूप एकपल्ट डिजिएचसी गठन भयो अनि एकपल्ट जिटिए गठन भयो। भारत सरकार, बङ्गाल सरकार र यहाँनिर स्टेक होल्डर अथवा आन्दोलनकारीहरूमाझ भएको सम्झौता अनुसार दुईवटा जुन चाहिँ मेमोरेन्डम अफ सेटलमेन्ट बनियो, जसमा भारत सरकारको रेकर्डमा छ गोर्खाल्यान्डको माग यथावत राख्दै दुईवटा व्यवस्था यहाँ चलिरहेको छ। तर यो क्षेत्रमा बसोबास गर्ने भारत सरकार, राज्य सरकार र आन्दोलनकारीहरूमाझ बसेको एमओयुमा यो एउटा अन्डरस्ट्यान्डिङ भइसकेको कि गोर्खाहरूको यो डिमान्ड छ, यो डिमान्ड एक दिन एक दिन पुरा गर्नुपर्छ भन्ने हुँदा हुँदै पनि तर यो क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई, गोर्खाहरूलाई यसरी इन्फ्लक्स बन्नु सरासर हाम्रो आन्दोलनलाई दबाउने, गोर्खाहरूलाई विदेशी भन्ने जुन आजसम्म हामीले आइडेन्टिटीको लडाइँ लडिरहेका छौँ त्यो यथावत जिउँदो रहेको यसले प्रमाणित गरेको छ। र यो सँगसँगै हामीलाई बङ्गाललाई देश सम्झिने बङ्गालको सरकारलाई हाम्रो यो विरोध हो। बङ्गाल देश होइन, भारतको संविधानले भन्छ, संविधानको धारा 1, 2, 3 ले भन्छ नयाँ राज्य गठन गर्नु सक्छ। नयाँ राज्य गठन गर्ने प्रावधान भारतको संविधानमा छ। कुनै पनि राज्यको भूभाग, राज्यको क्षेत्र घट्नु पनि सक्छ, बढ्नु पनि सक्छ, यो संविधानले दिएको हो भारत देशको लागि। तर बङ्गाल सरकारले, बङ्गालको वर्तमान सरकारले अखण्ड बङ्गालको प्रस्ताव ल्याएर के तृणमूल कङ्ग्रेसले, ममता ब्यानर्जीले पश्चिम बङ्गाललाई देश सम्झिन्छ? देश होइन पश्चिम बङ्गाल। पश्चिम बङ्गालको राज्य अथवा भारतको कुनै पनि राज्यको सीमा नयाँ गरेर सीमाङ्कन हुन सक्छ। त्यसले गर्दा भारतको संविधानको प्रावधान अनुसार अलग राज्य गोर्खाल्यान्ड दिनुपर्छ भन्ने लामो आन्दोलनको परिणामस्वरूप वर्तमान भारत सरकारले गोर्खाहरूको एउटा राजनीतिक समाधान छ। यो राजनीतिक समाधान गर्नको निम्ति वर्तमान भारत सरकार अथवा भारतीय जनता पार्टी पनि कटिबद्ध छ भनेर उनीहरूले कसम लिइसकेका छन्, उनीहरूले शपथ लिइसकेका छन्, सङ्कल्प लिइसकेका छन्। तर बङ्गाल सरकारले यसरी हामीमा दमन पीडन गर्दा भारत सरकारको, वर्तमान सरकारको राजनीतिक दलले पनि आज गोर्खाहरूको समस्यालाई समाधान गर्ने दिशामा पहल नगरिरहेको स्थितिमा हाम्रो यो विरोध प्रदर्शन हो।
दाजु, यो स्थिति किन आइपुग्यो? जब तपाईँहरू भाजपा गठबन्धन थियो, 4 वर्षसम्म तपाईँहरू चुप लागेर बस्नुभयो, र जब चुनाव नजिक आयो फेरि यो किन चाहिँ अहिले चाहिँ?
हामी चुप लागेर बसेका छैनौँ। 2019मा हामीले भारतीय जनता पार्टीलाई यो मुद्दामा समर्थन गरेपछि लगातार प्रतिवर्ष हामीले भारत सरकारलाई झकझगाउँदै आइरहेका छौँ। त्यसकै परिणामस्वरूप त्रिपक्षीय वार्ता पनि भयो, जुन वार्तामा समस्याको समाधान हुन सकेन। राज्य सरकारले यसलाई पार्टिसिपेट नगर्ने अथवा राज्य सरकारको एडामेन्ट एटिट्युडले गर्दाखेरि समस्याको समाधान बन्न सकेको छैन। तर भारत सरकारलाई यस्तो कुनै बाध्यता छैन, राज्य सरकार आउनै पर्छ, बस्नै पर्छ भन्ने। त्यसैले गर्दा भारत सरकारले एकलौटो रूपमा पनि यो निर्णय गोर्खाहरूको राजनीतिक समाधान गर्ने निर्णय लिन सक्छ। आजको आवश्यकता किन हामीले यो गर्दैछौँ भनेर भन्दा तपाईँलाई थाहा छ, वर्तमान बङ्गाल सरकारले षड्यन्त्रपूर्वक रूपमा यो क्षेत्रमा बसोबास गर्ने गोर्खाहरूलाई कसरी हुन्छ विदेशी बनाउने, एकातिर बङ्गालको विधानसभामा नै यिनीहरू इन्फ्लक्स हो भनेर भन्ने, अर्कोतिर हामीलाई जुन प्रकारको पर्जापट्टा वितरण हुँदैछ, जुन पर्जापट्टाको वितरणमा पनि ठुलो प्रश्न चिन्ह खडा भएको छ। यो भूभाग चिया बगानको भूभागमा बसोबास गर्ने मानिसहरू पुर्खौँ पुर्खा 150-200 वर्षदेखि बसेको भूभागमा आज 8 डेसिमल, 5 डेसिमल र 2 डेसिमलको जमिनको पर्जापट्टा बाँडिँदैछ, जुन पनि होम स्टेट ल्यान्ड भनेर बाँडिएको पर्जापट्टा, तर त्यो पर्जापट्टामा आफूले कमाएको भूभागहरू जम्मै पाइरहेका छैनन्। अनि त्यो पनि बङ्गाल सरकारले वर्तमानमा उत्तर बङ्गालको 9वटा बन्द चिया कमानहरूमा मात्रै यो पर्जापट्टा बाँड्ने निर्णय लिएको छ। त्यसमध्येमा दार्जिलिङको 3वटा चिया बगानमा बन्द कमानमा बाँडिरहेको छ। हाम्रो यो विरोध हो। हामीले मागिरहेको पहाडको 87वटा लगायत तराई र डुवर्समा रहेका करिबन 350-400 चिया बगानहरू छन्। ती जम्मै चिया बगानहरूमा पुस्तौँ पुस्तादेखि बसेर आएको मानिसहरूको ले कमाएर खाएको घर घडेरी र उनीहरूको बारीको पर्जापट्टा दिनुपर्छ भन्ने माग बङ्गालको विधानसभामा लेजिस्लेटिभमा त्यहाँ एउटा कानुन बनाएर अथवा एउटा अध्यादेश ल्याएर बाँड्नुपर्ने, तर षड्यन्त्रपूर्वक रूपमा जसरी मुख्यमन्त्री ममता ब्यानर्जीले स्टेटमेन्ट गरिन्, हामीले के अरे नर्थ बङ्गालको अथवा बङ्गालको हजारौँ शरणार्थीहरूलाई पर्जापट्टा बाँड्दैछु भन्ने उनले स्टेटमेन्ट गरिन्। एकातिर उनले स्टेटमेन्ट गर्नु अनि अर्कोतिर शरणार्थीहरूलाई जस्तै प्रकारको पर्जापट्टा बाँड्नुमा अनि बङ्गालको विधानसभाभित्र गोर्खाहरूलाई इन्फ्लक्स भनिनुमा कतै एकातिर स्याल कराउनु अर्कोतिर कुखुरा हराउनु जस्तो स्थिति त होइन। यो समय गोर्खाहरूको निम्ति, हाम्रो मागको निम्ति सारैतिरबाट अवस्था हेर्दा अत्यन्तै सङ्कटजनक अवस्था देखेर नै क्रामाक्पा सडकमा उत्रेको छ।
भन्नुको तात्पर्य के केन्द्र पनि गोर्खाहरूप्रति इमान्दार छैन भन्ने तपाईँको सङ्केत?
हाम्रो कुरा हो, केन्द्र सरकारले 2024 सम्म आफ्नो सङ्कल्प पत्रमा उल्लेख गरेको कुरा समाधान गर्छु भन्ने हो, आजसम्म भएको छैन। केन्द्र सरकारले यसरी बङ्गालले हामीलाई इन्फ्लक्स भन्दा, हामीलाई शरणार्थी पट्टा बाँड्दा पनि केन्द्र सरकार चुप लागेर मौन बस्नु पनि हाम्रो निम्ति खतरा देखिरहेको स्थिति छ। हामी क्रामाक्पा चुनाव केन्द्रित अथवा चुनाव केन्द्रित राजनीति नगरेर हामी मुद्दा केन्द्रित राजनीति गर्छौँ। यस्तो चुनाव आउनु सक्छ, जानु सक्छ, तर सरकारले कमिटमेन्ट गरेको कुरा चाहिँ पुरा गर्नुपर्छ भन्ने माग हो। आज अहिले वर्तमानमा हायर सेकेन्ड्री परीक्षा चलिरहेको छ, त्यसले गर्दा यसलाई मौन रूपमा मात्रै आज हामीले एउटा यो विरोध प्रदर्शन गऱ्यौँ। सरकारको आँखा खुल्नुपर्छ, जनताको पनि आँखा खुल्नुपर्छ। आज कतिपय राजनीतिक दलहरूले, हाम्रै पहाडका राजनीतिक दलहरूले नै पनि यो पर्जापट्टा सही छ, ठिक छ भनेर राज्य सरकारको जुन षड्यन्त्र छ, यो षड्यन्त्रको पक्षमा नै काम गरिरहेको स्थिति छ। हामी सचेतना गराउन चाहन्छौँ। यो विरोध प्रदर्शनको माध्यमले सरकारलाई सचेत गराउन चाहन्छौँ, सरकारलाई हामी विरोध गर्न चाहन्छौँ, बङ्गाल सरकारलाई, भारत सरकारलाई विरोध गर्न चाहन्छौँ, सँगसँगै जनतालाई पनि हामी सचेत गराउन चाहन्छौँ। आज नै हामी यदि सडकमा उत्रेर यसको विरोध गरेनौँ भने भोलिको दिन हाम्रो निम्ति अँध्यारो हुन सक्छ।
24सम्म गोर्खाको सपना पुरा भएन भने के क्रामाक्पाले गठबन्धन तोड्छ भाजपासँग?
हेर्नुहोस्, मैले अघि नै पनि भने तपाईँलाई, हाम्रो क्रामाक्पाको अडान भनेको मुद्दा केन्द्रित हो, चुनाव केन्द्रित होइन। हाम्रो मुद्दा वर्तमानमा एउटै मुद्दा रहेको छ, त्यो हो बङ्गालदेखि बाहिर अलग राज्य गोर्खाल्यान्डको मुद्दा। अर्को क्रामाक्पाले सम्झौताहीन सङ्घर्षमा कदम अगाडि बढाइसकेको छ, बढाइरहेको छ, लगातार रूपमा चलिरहेको छ। तर यसलाई यस बिचमा सरकार पक्षहरूले ललिपप दिएर हाम्रो यो मुद्दालाई डाइल्युट गराउने, हाम्रो मुद्दालाई भ्रममा पार्ने षड्यन्त्र गरिरहेको स्थितिमा जनतालाई सचेत गराउनु पनि आजको समयको माग रहेकोले हामी यो विरोध प्रदर्शनमा खडा भएका छौँ।